के तपाई दुखित हुनुहुन्छ या भविष्यको बारेमा तनावले ग्रस्त हुनुहुन्छ या तपाईको पढाइ पनि बिग्रिरहेको छ, कि श्रीमान श्रीमती बीच कुरा मिल्दैन, के बच्चाको बारेमा चिन्तित हुनुहुन्छ, कि निसन्तान हुनुहुन्छ, विदेश यात्रामा रुकावट, व्यापारमा घाटा या तपाईलाई रोगले बारम्बार ग्रस्त बनाउँछ। यदि तपाई यस्तै समस्याबाट पीडित हुनुहुन्छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्न नभुल्नुहोला। आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आजको दिन कुन राशिलाई राम्रो रहेको छ, कुन राशिलाई नराम्रो रहेको छ, के गर्दाखेरि राम्रो हुन्छ,
साथै तपाईको लागि 30 गते आइतबार कति राम्रो रहेको छ
राशिको माध्यमबाट हामी भन्नेछौँ। आजको दिनभरिको शुभ समय र अशुभ समय के रहेको छ र आजको तिथिमिति पञ्चाङ्ग र राशिफल हामी हजुरहरूको अगाडि प्रस्तुत गर्दैछौँ। हजुरहरूले आफ्नो राशि कुन हो भनेर थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। दैनिकी राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला।
ओम श्री गणेशाय नमः। आज यी दुई राशि भएका व्यक्तिहरूलाई धेरै नोक्सान हुन सक्छ। कुन कुन राशि भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम समय हेर्नुहोला।
नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहूर्तको साथै दैनिक राशिफल कार्यक्रममा।
शुभ मंगलाचरण। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि।
भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। हजुरले पञ्चाङ्ग मात्र सुन्नुभयो भने पनि हजुरहरूले गङ्गा स्नान गरेको जस्तो पुण्य फल प्राप्त गर्नुहुन्छ।
अब हजुरहरूको धेरै समय खेर नफालिकन अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल असार महिनाको 30 गते, तदनुसार इस्वी सम्वत 2024 जुलाई 14 तारिक आइतबार रहेको छ। आज आइतबारका दिन सूर्य भगवानलाई जल चढाएर पूजा आराधना गर्नाले हजुरहरूको समस्याहरू सावधान हुन सक्छ। आज कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु छ भने गोर्खाली पूजा रहेको छ। आज असार महिनाको शुक्ल पक्ष अष्टमी तिथि रहेको छ भने चित्रा नक्षत्र ववकरण शिवयोग रहेको छ। आज जहाँसुकै बच्चा जन्मिए पनि कन्या राशिका बच्चा जन्मिनेछन्। काठमाडौँ नेपालको समय अनुसार आज बिहान सूर्योदय 5:17 छ भने साँझ सूर्यास्त 7:01 रहेको छ।
अब कुरा गरौँ शुभ समय र अशुभ समयको बारेमा।
आज असार महिनाको 30 गते विशेष काम गर्ने राम्रो समय बिहानको 9:14 देखि बिहानको 9:23 सम्म रहेको छ।
यो समयमा हजुरहरूले मंगल कार्यहरू गर्न सक्नुहुन्छ। यो समयमा गरेको कार्यहरू एकदम राम्रो हुनेछन्। हजुरहरू व्यापार बिजनेस गर्नुहुन्छ भने पनि यो समय अत्युत्तम रहेको छ। यो समयमा हजुरले नयाँ कामको थालनी पनि गर्न सक्नुहुन्छ। राहुकाल अर्थात् अशुभ समयको अब कुरा गरौँ।
दिउँसोको 12:10 देखि दिउँसोको 1:23 सम्म रहेको छ।
यो समयमा हजुरहरू मंगल कार्यहरू नगर्नुहोला। यो समयमा सवारी साधनहरू उपयोग गर्दाखेरि पनि एकदम सचेत भएर गर्नुहोला। चोटपटकहरू लाग्ने समय हो, एकदम सावधान रहनुहोला।
हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र राखेको छ, त्यो सुन्नुभयो भने पनि हजुरहरूको समस्या सावधान हुन सक्छ। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब हामी राशिफलतर्फ लागौँ।
मेष राशि हुनुहुने महानुभावहरूको लागि आज नयाँ कामको सुरुवात खासै राम्रो छैन। आज काममा हैरानी बढ्न सक्छ, व्यापारमा पनि घाटा सहनु पर्ला, मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहनेछ, जागिरमा भने सावधान रहनुहोला। स्वास्थ्यका दृष्टिकोणले समेत यो समय राम्रो छ, आर्थिक लाभ हुनेछ। आज मान सम्मान पनि पाउन सकिनेछ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज चल अचल सम्पत्तिको कारोबार हुनेछ। वैवाहिक जीवन खुसियालीमा रमाउनेछन्। आज पाहुनाको आगमन हुन सक्छ। प्रेम र मित्रताको बन्धन कसिने दिन रहेको छ। विभिन्न सहयोग र उपहार पाइनेछ। आज यात्राको पनि योग रहेको छ। काम बन्नाले मन रमाउनेछ। आज गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज व्यापारिक वा दैनिक कामकाज सन्तोषजनक नै सम्पन्न हुन सक्छ। विदेशबाट पैसा पनि प्राप्त होला। आज परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। मिष्टान्न भोजनको अवसर आउनेछ भने मित्रहरूसँग पनि भेटघाट होला। आज व्यापारमा राम्रै आम्दानी हुन सक्छ। नसोचेको काम बन्नेछ। आज प्रिय साथीसँग पनि भेटघाट होला।
भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला, हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ।
कर्कट राशि हुनुहुने मानवहरूको लागि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले सताउने योग रहेको छ। एकदमै सावधान रहनुहोला। भौतिक साधनको क्षतिले अनावश्यक धननाश होला। सवारी साधन चलाउँदा विचार पुर्याएर मात्र चलाउनुहोला। खानपानमा सतर्क अपनाउनु पर्ने दिन रहेको छ। अनावश्यक झमेलामा परिएला। आज यात्राको क्रममा सावधान रहनुहोला। सिंह राशि हुनुहुने मानवहरूको लागि आज आफ्नो प्रतिभाहरूलाई देखाउन सकिनेछ। प्रयत्न गरेको काम ढिलै भए पनि सफल हुनेछन्। दिन रमाइलै रहेको छ। आज तपाईँको धनजनमा वृद्धि भई कसैबाट समर्थन पाइएला। आज ठूला व्यक्तिहरूसँग भेटघाट हुन सक्छ। काम रोकिए पनि अप्ठ्यारोमा साथ दिनेहरू भेटिनेछन्। अन्न लाभ होला। आज अनौठो खबर सुन्न पाइएला।
कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज धन लाभको योग रहेको छ। नयाँ साथीसँग चिनजान हुनेछ र रमाइलो यात्राको योग पनि रहेको छ। कामको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। पुराना कामहरू आजै नै सम्पन्न हुन सक्ने दिन रहेको छ। आज आय आर्जन हुने दिन छ। यात्राको सम्भावना देखिन्छ। आज नउठ्ने पैसा उठेर मनमा कता कता हर्ष छाउनेछ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज नयाँ काम पाउने योग रहेको छ। धन मनज्ञ कमाउने अवसर मिल्न सक्छ। आज कृषिको कामबाट विशेष लाभ उठाउन सकिनेछ। आज कुनै पनि नयाँ काम नथाल्नुहोला। टाढाको यात्रा हुन सक्ने दिन रहेको छ। आज लेनदेनको काम नगरेकै राम्रो होला। घरमा पाहुनाको आगमन पनि हुन सक्छ। आज धनको लाभ होला, साथै रमाइलो यात्राको योग पनि रहेको छ। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज व्यर्थको खर्च होला। स्वास्थ्यमा गडबडीको सम्भावना छ, एकदमै सावधान रहनुहोला। आज स्वास्थ्यको लागि खानपानमा ध्यान पुर्याउनुहोला। धनको नाश हुन सक्छ, साथै प्रेममा पनि धोका होला। आज सानातिना काममा महत्त्वपूर्ण समय बित्न सक्छ। सहयोगीहरूले साथ दिए पनि काम पुरा नहुने समय छ। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज ठूलो सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्, सचेत रहनुहोला। साथै मनमा केही दुविधा पनि रहला। काममा सोचे जस्तो सफलता मिल्नुको साथै उन्नति गर्ने अवसर प्राप्त हुन सक्छ। आज मन हर्षित रहला। आहार विहारमा विशेष सतर्क अपनाउनु राम्रो हुनेछ। आज स्वास्थ्य कमजोर भएको अनुभूति हुनेछ। सोचेको काम समयमै सम्पन्न नहोला। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज खर्चभन्दा कमाइ नै बढी हुनेछ। धन आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। आज वैदेशिक क्षेत्रको लगानीबाट फाइदै होला। कृषि क्षेत्रमा भने अलि बढी परिश्रम र लगानी गर्नुपर्ला। परिवारजनका इच्छा आकांक्षा पूरा गर्न सकिनेछ। आज पढाइमा सफलता पाउने तथा धर्म कर्ममा रुचि बढ्नेछ। मातापितासँगको भेटघाटले मनमा हर्ष उल्लास छाउनेछ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज कामहरू सजिलै बन्नेछन्। काम गर्ने इच्छा शक्ति पनि बढ्नेछ। आज पढाइमा केही प्रगति हुने देखिन्छ। विपरीत लिङ्गीको सहयोग प्राप्त भई मन हर्ष हुने योग रहेको छ। आज काम गर्नमा थप जागर थपिने देखिन्छ। पैसा कमाउने योग पनि रहेको छ। आज पारिवारिक सुख मिल्ने दिन रहेको छ भने व्यापारमा पनि फाइदाका योग रहेको देखिन्छ। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज वाद विवादको सामना गर्नुपर्ला। पेसागत रूपमा समस्या देखिन सक्छ। आज घर परिवारमा केही मनमुटाव होला। शारीरिक प्रतिस्पर्धाका कामतिर मन जानेछ, तर आज सफलता भने प्राप्त हुने छैन। व्यर्थमा समय नाश होला। आज मनमा उदासीनता बढ्नेछ। काममा अवरोध गर्नेहरू सक्रिय छन्, सचेत रहनुहोला। आज विश्वास गरेको मानिसले धोका दिन सक्छ, एकदम सावधान रहनुहोला। तपाईहरूको राशिफल जे जस्तो भए पनि हजुरहरूको दिन मङ्गलमय रहोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः।
भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधे श्याम।